नेपाल दूरसञ्चार कम्पनीका प्रबन्ध निर्देशक बुद्धिप्रसाद आचार्यको 3 वर्षको कार्यकाल सकिएपछि खुला प्रतिस्पर्धाबाट 2073 असोज 6मा नियुक्त भइन् कामिनी राजभण्डारी। 11 प्रतिस्पर्धीलाई उछिनेर उनी नियुक्त हुँदा काङ्ग्रेस माओवादीको संयुक्त सरकार थियो। प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड। 2074 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र गठबन्धनको बहुमत आयो। 2074 फागुन 3मा केपी ओली प्रधानमन्त्री नियुक्त भए। सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्रीमा आए गोकुल प्रसाद बास्कोटा। उनी नै पछि क्याबिनेट मन्त्री भए। नेपाल टेलिकमले 2073 पुस 17मा पोखरा र काठमाडौँ उपत्यकामा 4G सेवा सुरु गरेको थियो। सोही आयोजनालाई दीर्घकालीन कार्ययोजना अनुसार नेपाल टेलिकम मार्फत देशभरका 65 लाख ग्राहकमा 4G विस्तार गर्ने प्रक्रिया सुरु भइसकेको थियो। यसका लागि कामिनीको नेतृत्वमा रहेको टेलिकमले स्पेसिफिकेसन तयार गराई ग्लोबल टेन्डरको मूल्याङ्कन सुरु गराइसकेको थियो। ग्लोबल टेन्डरको प्रक्रिया अगाडि बढिरहेकै बेला उनलाई सञ्चार मन्त्रालयले बर्खास्त गर्यो। कामिनीलाई बर्खास्त गर्दा 4G सेवा विस्तारमा ढिलाइ, अप्टिकल फाइबर विस्तारमा ढिला सुस्ती, टेलिकमको आम्दानी खस्किएको लगायतका विभिन्न आरोप लगाइयो। बर्खास्ती विरुद्ध कामिनी रिट बोकेर अदालत गइन्। रिट प्रक्रियामा रहेकै बेला 2075 मङ्सिर 29मा प्रबन्ध निर्देशक नियुक्तिका लागि मन्त्रालयले सूचना निकालेको थियो। नयाँ प्रबन्ध निर्देशकको नियुक्ति नहुँदा सूर्यभक्त पोखरेलले निमित्त प्रबन्धको जिम्मेवारी सम्हालेका थिए, तर उनी अधिकारमा पनि निमित्त नै भए। नयाँ प्रबन्ध निर्देशक छनौटका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङको संयोजकत्वमा छनौट समिति गठन भयो। नयाँ प्रबन्ध निर्देशक छनौट प्रक्रियामै रहँदा 2075 पुस 10मा रेडियो एक्सेस नेटवर्क र्यानको काम हङकङ स्थित CCSI company र कोर नेटवर्कको काम चिनिया कम्पनी ZTE 19 अर्बको ठेक्का दियो। यो दुवै कम्पनी हुवावेका सहायक कम्पनीका रूपमा हेरिन्छन्। मन्त्रालयले 4G को ठेक्का दिएपछि प्रबन्ध निर्देशकको छनौट प्रक्रियालाई तीव्र बनाइयो। छनौट समितिले दिल्लीराम अधिकारी, सङ्गीता पहाडी र बुद्धिप्रसाद आचार्यको नाम मन्त्री परिषदमा सिफारिस गर्यो र 2075 पुस 22मा दिल्लीराम अधिकारी प्रबन्ध निर्देशक नियुक्त भए। हेर्दा उनी खुला प्रतिस्पर्धाका आधारमा छानिए झैँ देखिए पनि भित्री दृश्य भने अर्कै थियो। उनको छनौटको कारण थियो 4G को 19 अर्बको ठेक्का र नियुक्तिको शर्त मन्त्री गोकुल प्रसाद बास्कोटाले जे भन्यो त्यही गर्ने र त्यो भइछाड्यो। 4G को ठेक्का मन्त्री अनुकूल गर्न तयार नहुँदा कामिनीको करियर बली चढेको थियो। त्यति बेला 6 महिनाको म्याद 2 महिनामा नै बर्खास्त। बास्कोटा सञ्चार मन्त्रालयमा आए लगत्तै उनले 4G को ठेक्कामा चासो देखाएका थिए। उनले टेलिकम मार्फत टेन्डर अगाडि बढाउनुको साटो मन्त्रालयबाटै काम अगाडि बढाउन खोजेका थिए। 4G को ठेक्का पाउन सक्रिय रहेका कम्पनीका प्रतिनिधिसँग बास्कोटा आफैले मन्त्रालयमा छलफल सुरु गरिसकेका थिए। उनी चाहन्थे प्रबन्धक निर्देशक डमी मात्र बनुन्, सबै काम आफूले भनेअनुसार होस्, तर कामिनी यसमा बाधक बनिरहेकी थिइन्। बास्कोटा मन्त्रालयमा आएदेखि नै कामिनीसँगको सम्बन्ध बिग्रिएको थियो। स्रोतले भन्यो, मन्त्री सबै काम आफूले भनेअनुसार हुनुपर्छ भन्नेमा थिए। कामिनी आफूले टेन्डरको मूल्याङ्कनको चरणमा रहेकाले सोही अनुसार हुने अडानमा बस्दा सम्बन्ध बिग्रियो। आफूले भने अनुसारको काम कामिनीबाट हुने नदेखेपछि बास्कोटा उनलाई हटाउने योजनामा सक्रिय भए। योजनाको सुरुवात भयो 2075 वैशाखमा। कामिनीलाई हटाउने योजना अनुसार नै बास्कोटाले मन्त्री परिषदमा प्रस्ताव लगे। उनकै प्रस्ताव अनुसार 2075 वैशाख 24 को मन्त्री परिषदले कामिनीलाई प्रष्टीकरण सोध्ने निर्णय गर्यो। सोही निर्णय अनुसार मन्त्रालयले 2075 वैशाख 27मा 7 दिने म्याद तोकेर प्रष्टीकरण लियो। उनले जेठ 2मा 70 पेज लामो प्रष्टीकरण पेश गरिन्। बास्कोटाको योजना कामिनी मार्फत टेलिकममा काम अगाडि बढाउने थिएन, स्पष्टीकरण त बहानामा मात्रै थियो। सोधिएको प्रश्नको सटिक उत्तर आएपछि विषय मोडियो। कानुन त कामिनीलाई बर्खास्त गर्न बास्कोटालाई सहज भएन, हटाउनु त थियो नै। त्यसैले बास्कोटाले फेरि अख्तियारमा विचाराधीन रहेको 4G विस्तार लगायतका विषय उठाउँदै जेठ 29मा मन्त्री स्तरीय निर्णयबाट कामिनीलाई 11 बुँदे निर्देशन दिए। निर्देशनमा सोको पालना गर्नुपर्ने अवधि 6 महिना तोकिएको र 6-6 महिनामा मन्त्रालयमा प्रगति विवरण पेश गर्नुपर्ने शर्त राखिएको थियो। कामिनीले निर्देशन स्वीकार गरिन्, तर मन्त्रालयले तोकेको 6 महिना अवधिसम्म पनि उनले प्रबन्ध निर्देशकको रूपमा काम गर्न भने पाइनन्, किनकि 4G को ठेक्का आफ्नो स्वार्थ अनुकूलको कम्पनीलाई दिन बास्कोटालाई हतार भइसकेको थियो। त्यसैले आफैले दिएको 6 महिनाको अवधि पनि नकुरी उनले 2 महिना पनि नबित्दै साउन 25मा कम्पनीको प्रबन्ध निर्देशकबाट किन नहटाउने भनेर 3 दिने प्रष्टीकरण पत्र कामिनीलाई पठाए। कामिनी पनि गलिनन्। उनले तोकिएको समयभित्रै 27मा नै मन्त्रालयमा प्रष्टीकरण बुझाइन्। प्रष्टीकरण चित्त बुझ्दो नभएको भन्दै बास्कोटाले कामिनीलाई नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदबाट बर्खास्त गर्न मन्त्री परिषद बैठकमा प्रस्ताव लगेर साउन 29मा बसेको मन्त्री परिषद बैठकले उनलाई प्रबन्ध निर्देशक पदबाट बर्खास्त गर्ने निर्णय गर्यो। साउन 30मा मन्त्रालयले बर्खास्तीको पत्र दियो। कामिनी बर्खास्त भएसँगै तत्कालीन मन्त्री बास्कोटाले 4G सेवा विस्तारको ठेकेदार चयनको प्रक्रियालाई तीव्र बनाए। तर बाधक थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। 4G सेवा विस्तारको ठेक्कामा भ्रष्टाचार भएको भन्दै आयोगमा उजुरी थियो। उजुरी टुङ्गो नलाग्दा काम रोकिएको थियो। कामिनीले 4G विस्तारमा काम नगरेको भन्दै हटाएका बास्कोटाले कामिनीको बर्खास्तीसँगै अख्तियारीमा रहेको निवेदन टुङ्ग्याउन पहल गरे। कामिनीको पालामा करिब 10 महिना टुङ्गो नलागेको उजुरी उनको बर्खास्तीसँगै टुङ्गो लाग्यो। गत कार्तिकमा आयोगले मन्त्रालयलाई पत्र पठाएर 4G परियोजना अघि बढाउन बाटो खोलिदियो। आयोगको निर्देशनले बास्कोटालाई आफू अनुकूल काम गर्न सहज बनाइदियो र उनले कामिनीकै पालाको प्रक्रियालाई निरन्तरता दिँदै 4G परियोजना अघि बढाए। अधिकारीको नियुक्ति अगाडि नै कामिनी बर्खास्तीको निर्णय विरुद्ध सर्वोच्च गइसकेकी थिइन्। उनले 2075 भदौ 1मा बर्खास्तीको पत्र खारेजीको माग गर्दै रिट हालिन्। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको थियो। छलफलमा बोलाएकै बेला सञ्चार मन्त्रालयले टेलिकमको प्रबन्ध निर्देशकका लागि दरखास्त माग गर्दै 2075 मङ्सिर 29 गते गोरखापत्रमा सार्वजनिक सूचना जारी गरेपछि कामिनी त्यसलाई रोक्न माग गर्दै दोस्रो रिट बोकेर सर्वोच्च पुगिन्। उक्त रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेन। सर्वोच्चले दुवै पक्षको लिखित जवाब समेत दर्ता भएकाले पूरक निवेदनमा आदेश गर्ने भन्दै फैसला नै गर्न पेशी तोक्ने मनसाय व्यक्त गर्यो। पुस 10मा कामिनीले प्रबन्ध निर्देशक नियुक्तिको सबै प्रक्रिया रोक्न माग गर्दै तेस्रो रिट हालिन्। रिट परे पनि अधिकारीको नियुक्ति प्रक्रिया रोकिएन। पुस 22मा अधिकारी नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा नियुक्ति भए। कामिनीले हालेको 3वटै रिट अहिले सर्वोच्चमा विचाराधीन छ। उनको मुद्दा हालसम्म 15 न्यायाधीशको इजलासमा पेशी तोकिसकिएको छ। 5 पटक त स्थगित भइसकेको छ। कर्मचारीको नियुक्ति सम्बन्धी सर्वोच्च अदालतका विगतको नजिर हेर्दा उनको पुनर्बहालीको सम्भावना बढी छ। यसअघि आयल निगमका प्रमुख गोपाल बहादुर खड्काको मुद्दामा पनि यस्तै भएको थियो। मन्त्री परिषदले यसलाई पदबाट हटाएपछि गरेको रिटमा खुला प्रतिस्पर्धाबाट नियुक्ति भएको व्यक्तिलाई पदावधि कायम रहेको समयसम्म काम गर्न दिनुपर्ने नजिर कायम भएको थियो। यही नजिरका आधारमा विगतमा दिगम्बर झा, गोपाल बहादुर खड्का लगायत पुनर्बहाली फैसला सर्वोच्चले गरेको थियो। उक्त मुद्दाको आगामी पेशी फागुन 19लाई तोकिएको छ। कामिनीको हकमा नजिरै लागू होला या नयाँ नजिर बन्ला?